डिभी परेपछि अमेरिका जाने तयारीमा थिए टिकापुरमा हत्या भएका भूपेन्द्र। हत्याको विरुद्धमा बिहानदेखि पूर्व पश्चिम राजमार्ग बन्द, शंकास्पद 8 जना पक्राउ। कैलालीको टिकापुरमा एउटा डरलाग्दो र रहस्यमय घटना घटेको छ। भूपेन्द्र नाम गरेका एकजना युवा जसको डिभी परेपछि अमेरिका जाने तयारी थियो, तर त्यो तयारी भने उनको अन्तिम बन्यो। जसले अमेरिका जाने सपना देखेका थिए त्यही सपना नै उनको अन्तिम नै बन्यो। दर्शकवृन्द, तपाईँहरूमा आज यसै विषयमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली माझ पुग्नेछ। कैलालीको लम्कीचुहा नगरपालिका 1 का 22 वर्षीय भूपेन्द्र बडुवाल अमेरिका जाने तयारीमा थिए। डिभी परेपछि उनी अमेरिका जाने चाँजोपाँजो मिलाउँदै थिए। काठमाडौँमा बहिनीसँग बसिरहेका बडुवाल दशैंमा घर गएका थिए। उनी काठमाडौँमा ब्याचलर्स पढिरहेका थिए। उनकी छिमेकी तथा लम्कीचुहा नगरपालिकाकी उपमेयर टीका थापाका अनुसार दशैंमा घर आएपछि अमेरिका जाने तयारी थालेका बडुवाल काठमाडौँ फर्केका थिएनन्। उनकी बहिनी भने दशैं मनाएर काठमाडौँ गइसकेकी थिइन्। परिवारमा उनीहरू दुई छोराछोरी मात्रै हुन्। मङ्गलबार राति 8 बजे खाना खाएर बसिरहेका बडुवाललाई बोलाउन उनका साथी कपिल श्रेष्ठ आएका थिए। साथीलाई अप्ठ्यारो परेको छ भन्दै उनले राति 8 बजे घरबाट लिएर गएका थिए। थापाले सेतोपाटीसँग भने, लम्कीचुहा एकै श्रेष्ठ बडुवालका नजिकका साथी थिए। उनी पनि काठमाडौँमै बस्ने गर्दथे। श्रेष्ठ मङ्गलबार मात्रै कैलाली पुगेका थिए। लगेर केही बेरमै मारिहाल्नु पर्ने त्यस्तो ठुलो केही दुश्मनी थियो भन्ने मलाई लाग्दैन, थापाले भनिन्। बडुवाल इमान्दार स्वभावका थिए। घर गइकन बुवा डम्बरलाई पसलमा सहयोग गरिरहेका थिए। लम्कीचुहामा डम्बरको जुत्ता चप्पल र इनामेलको पसल छ। उनीहरू साधारण परिवारका थिए। बुवा आमा यता व्यापार गर्थे, छोराछोरी काठमाडौँ पढ्थे, थापाले भनिन्। बडुवाललाई सुरुमा टिकापुर स्थित केराबारीमा पुर्याउन आएका थिए। त्यहाँबाट लखेट्दै लखेट्दै होटेल सिद्धार्थ नजिक पुर्याएर हत्या गरेको पाइएको थापाले बताइन्। परिवार विक्षिप्त अवस्थामा छ। उनीहरूसँग केही कुराकानी गर्ने परिस्थिति नै छैन, उनले भनिन्। बडुवाललाई खुकुरी र टाउकोमा रड प्रहार गरेको देखिएको कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले बताए। अधिकारीका अनुसार शंकास्पदहरू प्रहरीको निगरानीमा छन्। कपिल पनि प्रहरीको निगरानीमा नै छन्। शंकास्पद 8 जनालाई पक्राउ गरिसकेको अधिकारीले बताए। उनीहरू कोही टिकापुर कोही लम्कीमा छन् भने एकाएक ठाउँमा ल्याएर घटनामा संलग्नता पुष्टाई गर्ने काम भइरहेको छ। अधिकारीले भने अनुसन्धानको क्रममा रहेकाले नाम उल्लेख गर्न मिलेन। हत्यामा प्रयोग भएको खुकुरी बरामद गरिएको छ भने घटनास्थल नजिकै पेट्रोल पम्पको छेउमा खुकुरी फेला परेको अधिकारीले बताएका छन्। हत्याको विरुद्धमा लम्कीका स्थानीयले टायर बालेर पूर्व पश्चिम राजमार्ग अवरुद्ध पार्दै प्रदर्शन गरिरहेका छन् भने प्रहरीले राजमार्ग खुलाउन प्रयास भइरहेको छ। बोलाउन आएकै साथीमाथि नै यति बेला प्रहरीको निकै ठुलो निगरानी रहेको छ। साथीले अप्ठ्यारो पर्यो भनेर बोलाउन आएकाले हत्या नै गरिएकै होला त भन्ने प्रश्न पनि यति बेला उठेको छ। यो विषयमा तपाईँहरूमा थप जानकारी अर्को भिडियोमा लिएर आउनेछौँ। डिभी परेपछि अमेरिका जाने तयारीमा थिए टिकापुरमा हत्या भएका भूपेन्द्र। हत्याको विरुद्धमा बिहानदेखि पूर्व पश्चिम राजमार्ग बन्द, शंकास्पद 8 जना पक्राउ। दर्शक हुन्छ, कैलालीको टिकापुरमा एउटा डरलाग्दो र रहस्यमय घटना घटेको छ। भूपेन्द्र नाम गरेका एकजना युवा जसको डिभी परेपछि अमेरिका जाने तयारी थियो, तर त्यो तयारी भने उनको अन्तिम बन्यो। जसले अमेरिका जाने सपना देखेका थिए त्यही सपना नै उनको अन्तिम नै बन्यो। दर्शकवृन्द, तपाईँहरूमा आज यसै विषयमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली माझ पुग्नेछ। कैलालीको लम्कीचुहा नगरपालिका 1 का 22 वर्षीय भूपेन्द्र बडुवाल अमेरिका जाने तयारीमा थिए। डिभी परेपछि उनी अमेरिका जाने चाँजोपाँजो मिलाउँदै थिए।
काठमाडौँमा बहिनीसँग बसिरहेका बडुवाल दशैंमा घर गएका थिए। उनी काठमाडौँमा ब्याचलर्स पढिरहेका थिए। उनकी छिमेकी तथा लम्कीचुहा नगरपालिकाकी उपमेयर टीका थापाका अनुसार दशैंमा घर आएपछि अमेरिका जाने तयारी थालेका बडुवाल काठमाडौँ फर्केका थिएनन्। उनकी बहिनी भने दशैं मनाएर काठमाडौँ गइसकेकी थिइन्। परिवारमा उनीहरू दुई छोराछोरी मात्रै हुन्। मंगलबार राति 8 बजे खाना खाएर बसिरहेका बडुवाललाई बोलाउन उनका साथी कपिल श्रेष्ठ आएका थिए। साथीलाई अप्ठ्यारो परेको छ भन्दै उनले राति 8 बजे घरबाट लिएर गएका थिए। थापाले सेतोपाटीसँग भने, लम्कीचुहा एकै श्रेष्ठ बडुवालका नजिकका साथी थिए। उनी पनि काठमाडौँमै बस्ने गर्दथे। श्रेष्ठ मंगलबार मात्रै कैलाली पुगेका थिए। लगेर केही बेरमै मारिहाल्नु पर्ने त्यस्तो ठुलो केही दुश्मनी थियो भन्ने मलाई लाग्दैन, थापाले भनिन्। बडुवाल इमान्दार स्वभावका थिए। घर गइकन बुवा डम्बरलाई पसलमा सहयोग गरिरहेका थिए। लम्कीचुहामा डम्बरको जुत्ता चप्पल र इनामेलको पसल छ। उनीहरू साधारण परिवारका थिए। बुवा आमा यता व्यापार गर्थे, छोराछोरी काठमाडौँ पढ्थे, थापाले भनिन्। बडुवाललाई सुरुमा टिकापुर स्थित केराबारीमा पुर्याउन आएका थिए। त्यहाँबाट लखेट्दै लखेट्दै होटेल सिद्धार्थ नजिक पुर्याएर हत्या गरेको पाइएको थापाले बताइन्। परिवार विक्षिप्त अवस्थामा छ। उनीहरूसँग केही कुराकानी गर्ने परिस्थिति नै छैन, उनले भनिन्। बडुवाललाई खुकुरी र टाउकोमा रड प्रहार गरेको देखिएको कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले बताए। अधिकारीका अनुसार शंकास्पदहरू प्रहरीको निगरानीमा छन्। कपिल पनि प्रहरीको निगरानीमा नै छन्। शंकास्पद 8 जनालाई पक्राउ गरिसकेको अधिकारीले बताए। उनीहरू कोही टिकापुर, कोही लम्कीमा छन् भने एकाएक ठाउँमा ल्याएर घटनामा संलग्नता पुष्टाई गर्ने काम भइरहेको छ। अधिकारीले भने, अनुसन्धानको क्रममा रहेकाले नाम उल्लेख गर्न मिलेन। हत्यामा प्रयोग भएको खुकुरी बरामद गरिएको छ भने घटनास्थल नजिकै पेट्रोल पम्पको छेउमा खुकुरी फेला परेको अधिकारीले बताएका छन्। हत्याको विरुद्धमा लम्कीका स्थानीयले टायर बालेर पूर्व पश्चिम राजमार्ग अवरुद्ध पार्दै प्रदर्शन गरिरहेका छन् भने प्रहरीले राजमार्ग खुलाउन प्रयास भइरहेको छ। बोलाउन आएकी साथीमाथि नै यति बेला प्रहरीको निकै ठुलो निगरानी रहेको छ। साथीले अप्ठ्यारो पर्यो भनेर बोलाउन आएकाले हत्या नै गरिएकै होला त भन्ने प्रश्न पनि यति बेला उठेको छ। यो विषयमा तपाईँहरूमा थप जानकारी अर्को भिडियोमा लिएर आउनेछौँ।